Hi friends, good evening. म सुरेन्द्र प्रसाद कुशवाहा र मेरो युट्युब च्यानल मार्फत तपाई सरल र सहज भाषामा एकाउन्ट सिक्दै हुनुहुन्छ। अब म केही महत्त्वपूर्ण थ्योरीहरू सीलाई लक्षित गरी लिएर आएको छु। सारा थ्योरीहरू त सम्भव छैन, यहाँ यो निश्चित पनि गर्न सक्दैन भने कस्तो क्वेसन आउँछ, तर सम्भाव्य क्वेसनहरूको बारेमा म यो भिडियोजहरू बनाउँदैछु। यसअघि मैले वित्तीय संस्था भनेको के हो र वित्तीय संस्थाका कामहरू के के हुन् भनेर अघिको भिडियो हिजो अपलोड गरेको थिएँ। खास गरेर बैंक, बिमा तथा वित्तीय संस्थाबाट एउटा लङ क्वेसन ग्रुप सीमा सोध्ने गर्दछ र एउटा अति सर्ट कुल मिलाएर 9 नम्बरको क्वेसन सोध्ने गर्छ। आज म तपाईहरुलाई बैंकको बारेमा बताउन गइरहेको छु। यो पनि एउटा महत्त्वपूर्ण टपिक हो। खास गरेर यो बैंक भनेको के हो त? यो बैंक तपाईको इटालियन भाषा, यो बैंक इटालियन भाषाको ब्याङ्को शब्दबाट आएको हो। ब्याङ्को, जसको अर्थ हुन्छ बेन्चमा बसेर मुद्राको साटफेट गर्ने, मुद्राको साटफेर गर्ने। जब पुरै विश्व मौद्रिक व्यवस्थामा आयो नि, त्यसपछि ब्याङ्किङ प्रथाको सुरुवात भयो। यो सन् 1148 मा जेनेवाबाट सुरु भयो र नेपालको कुरा गर्ने हो भने विक्रम सम्वत 1994 मा नेपाल बैंक लिमिटेडको स्थापना भएपछि आधुनिक ब्याङ्किङ प्रथाको सुरुवात भएको हो। खास गरेर बैंक भनेको के हो त? यो बैंक एक किसिमको वित्तीय संस्था हो जसले विभिन्न व्यक्तिहरूको बचत निक्षेप स्वीकार गर्छ, बचत जसलाई हामी डिपोजिट भन्छौँ त्यो स्वीकार गर्छ र यसलाई विभिन्न ठाउँमा कर्जाको रूपमा, लगानीको रूपमा प्रवाह गर्छ, ऋण प्रवाह गर्छ। यस प्रकार बैंक पनि एउटा मध्यस्थकर्ताको काम गर्छ। यति मात्र होइन, यसले आफ्ना ग्राहकहरूबाट लिएको जुन बचत रकम हो, जुन धनराशि हो, जुन नगद राशि हो, त्यसलाई यिनीहरूले मागेको बखत फिर्ता गर्छ। डिमान्ड अन कल, हैन, मागेको बखत फिर्ता गर्छ, भुक्तानी गर्छ। साथै यिनीहरूको आदेशानुसार यसले विभिन्न खर्चहरूको भुक्तानी पनि गर्छ। जसले बिजुलीको बिलको भुक्तानी गरिदिन्छ, बिमाको बिलको भुक्तानी गरिदिन्छ र यसका अलावा जरुरत परेको व्यक्ति वा सङ्गठनलाई कर्जा प्रवाह गर्छ। र ब्याङ्कले निक्षेप मार्फत, डिपोजिट मार्फत जुन रकम सङ्कलन गर्छ त्यसमा ब्याज यिनीहरूलाई दिन्छ भने ऋण र लगानी गरे बापत ब्याज लिन्छ, यिनीहरूबाट ब्याज लिन्छ। त बचतकर्तालाई ब्याज दिन्छ र ऋणीबाट ब्याज लिन्छ। यो जुन ब्याज दिन्छ, मानौ यसले ब्याज दिइरहेछ 6%, त ऋणमा लगानी गर्छ 10%मा, एउटा कुरो। अनि यो बीचमा जुन 4% छ यही नै ब्याङ्कको प्रफिट हुन्छ। त्यसैले ब्याङ्कलाई नाफा कमाउने सङ्गठनको रूपमा पनि लिइन्छ। यही नै ब्याङ्कको मार्जिन हो, ब्याङ्कको नाफा हो। अब यो ब्याङ्क चाहिँ मुख्य रूपले 4 प्रकारको हुन्छ। एउटा क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग। क वर्गमा तपाईको वाणिज्य बैंक पर्छ, क वर्गमा वाणिज्य बैंक। त्यस्तै तपाईको ख वर्गमा विकास बैंक पर्छ, डेभलपमेन्ट बैंक। ग वर्गमा तपाईको वित्त कम्पनी, फाइनेन्सियल इन्स्टिट्युसन र घ वर्गमा तपाईको लघु वित्त, माइक्रो फाइनान्स कम्पनी पर्छ। यो ध्यान दिनुहोला। यिनीहरू आफ्नो पुँजीको आधारमा, कार्यक्षेत्रको आधारमा कुन देशको केन्द्रीय बैंकबाट, नेपालको कुरा गर्ने हो भने नेपाल राष्ट्र बैंकबाट, किनभने नेपाल राष्ट्र नेपालको केन्द्रीय बैंक हो, उनीहरूबाट अनुमति लिएर आफ्नो ब्याङ्किङ गतिविधिहरू बढाउँछ। यिनीहरू कहाँबाट अनुमति लिन्छ त? यिनीहरूलाई कसले नियमन गरिरहेछ त? कसको सुपरभिजनमा यिनीहरू काम गरिरहेछ? कसको नियन्त्रणमा यिनीहरू रहेको हुन्छ? हो, यसलाई त्यही जसले यिनीहरूको नियन्त्रण गर्छ, यिनीहरूको सुपरभिजन गर्छ, यिनीहरूको सञ्चालन गर्छ, यिनीहरूलाई अनुमति दिन्छ र आवश्यकता पर्यो भने यिनीहरूलाई बन्द पनि गराइदिन्छ, त्यो ब्याङ्कलाई नै हामी भन्छौँ केन्द्रीय बैंक, सेन्ट्रल बैंक। र हरेक देशमा त्यो देशमा एउटा सेन्ट्रल बैंक हुन्छ। सेन्ट्रल बैंक नेपालको सन्दर्भमा तपाईको नेपाल रास्ट्र बैंक हो। सबभन्दा पहिलो विश्वमा स्थापना भएको बैंक सन् 1656 मा रिक बैंक हो, सेन्ट्रल बैंकको रूपमा, जुन स्विडेनमा छ।
भने नेपालको कुरा गर्ने हो भने 2013 साल वैशाख 14 गते नेपालमा केन्द्रीय बैंकको रूपमा राष्ट्र बैंकको स्थापना भएको हो। त्यस्तै भारतमा रिजर्भ बैंक अफ इन्डिया छ भने पाकिस्तानमा स्टेट बैंक अफ पाकिस्तान छ। त्यस्तै अमेरिकामा फेडरल रिजर्भ बैंक छ भने चाइनामा सेन्ट्रल बैंक अफ चाइनाको नामले स्थापित छ। ल यहाँ तपाईँ देखिराख्नु भएको छ, मैले केन्द्रीय बैंकको परिभाषा लगभग बुककै आधारमा मैले यहाँ लेखेको छु ताकि तपाईँहरूले बुक पढ्दा पनि यसले सपोर्ट गरोस्। यहाँ केन्द्रीय बैंकको परिभाषामा मैले के लेखाएको छु भने देशको मौद्रिक प्रणाली व्यवस्थित गर्न। ध्यान दिनुहोला, कुनै पनि देशको मौद्रिक प्रणाली, यो मौद्रिक प्रणाली के हो? जब हाम्रो यो अर्थव्यवस्था वस्तु विनिमय प्रथाबाट हटेर मौद्रिक व्यवस्थामा आयो नि, अर्थात् कुनै पनि वस्तुको खरिद बिक्री गर्नको लागि हामीलाई के चाहियो? मुद्रा चाहियो, नोट चाहियो हो। कति नोट देशलाई चाहिन्छ? कागजको नोट कति चाहिन्छ? सिक्का कति चाहिन्छ? कति नोट छापेमा देशको अर्थव्यवस्था न मुद्रास्फीति हुन्छ, न बढी मुद्राको अवस्था हुन्छ, न मुद्राको सङ्कुचनको अवस्था हुन्छ। त्यसको व्यवस्थापन गर्ने, यसलाई नै भन्छौँ मौद्रिक प्रणालीको व्यवस्थापन। साथै तपाईँको वाणिज्य तथा अन्य बैंकहरूको गतिविधि नियमन तथा नियन्त्रण गर्न। भर्खर तपाईँले बताएको थिएँ, कुनै पनि देशमा जुन वाणिज्य बैंकहरू छन्, हाम्रो देशको कुरा गर्ने क बर खबर गबर गबर, वाणिज्य बैंक, विकास बैंक, लघुवित्त र तपाईँको वित्त कम्पनी, यी सबै कम्पनीहरूको, यी सबै वित्तीय संस्थाहरूको, बैंकहरूको नियन्त्रण गर्ने, नियमन गर्ने, अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने उद्देश्यले स्थापित प्रमुख सरकारी बैंकलाई केन्द्रीय बैंक भनिन्छ। क्लियर हुनुभयो? मौद्रिक प्रणालीको व्यवस्थापन र वाणिज्य बैंकहरूको नियन्त्रण, उनीहरूलाई अनुमति दिने, उनीहरूलाई नियन्त्रण गर्ने र उनीहरूलाई बेला बखत गाइड गर्ने एकमात्र बैंक जो सरकारको मातहतमा रहन्छ या सरकारको बैंकको रूपमा रहन्छ, त्यसलाई नै हामी केन्द्रीय बैंक भन्छौँ। र परिभाषा तपाईहरूको यो 3 नम्बर या 2 नम्बरको सोध्न सक्छ, ठिक छ। यदि यो 3 नम्बरको छ भने प्रमुख कार्यहरू 5 नम्बरको भइहाल्छ र यदि यो 2 नम्बरको छ भने प्रमुख कार्यहरू तपाईको 6 नम्बरको भइहाल्छ। यदि 3 नम्बरको छ भने त्यही अनुसार यदि तपाईँ परिभाषा दिँदै हुनुहुन्छ भने एउटा न दुईटा एक्सपर्टको परिभाषा जरुर दिनुहोला, विद्वानको परिभाषा दिनुहोला। यसले तपाईँको परिभाषा आकर्षक हुन्छ र पुरा पनि हुन्छ। यस प्रकार तपाईँ आफ्नो परिभाषा दिइसकेपछि यो जियोफेरी क्राउथरले के भनेको छ हेर्नुहोस् त। तपाईँ लेख्ने क्रममा सिक्नुहोला, केन्द्रीय बैंकको परिभाषालाई अझ प्रष्ट पार्नका लागि यी विद्वानहरूको परिभाषा उल्लेख गर्न सकिन्छ, जसमध्ये जियोफेरी क्राउथरले के भनेको छ, the central bank extends to the member banks. जुन केन्द्रीय बैंक छ, यो जुन केन्द्रीय बैंक छ, सेन्ट्रल बैंक वाणिज्य बैंकहरूसँग जुन सम्बन्ध राख्छ यो सेन्ट्रल बैंकले, ठिक जसरी कि वाणिज्य बैंकले exactly the same relation as the member banks themselves to the public, जसरी कि वाणिज्य बैंकहरूको सम्बन्ध जनतासँग हुन्छ, ठिक छ। हो, हामीलाई खाता खोल्नु पर्यो भने कहाँ जान्छौँ? हामीलाई खाता खोल्नु पर्यो भने वाणिज्य बैंकमा जान्छौँ, एनआइसी एसिया बैंकमा जान्छौँ, एभरेस्ट बैंकमा जान्छौँ, लघुवित्तमा जान्छौँ, विकास बैंकमा जान्छौँ, वित्तीय कम्पनीमा जान्छौँ। तर यी वाणिज्य बैंकहरूलाई खाता खोल्नु पर्यो भने कहाँ जान्छ? केन्द्रीय बैंकमा जान्छ। हामीलाई पैसा जम्मा गर्नु छ भने वाणिज्य बैंकमा जान्छौँ, हामीलाई लोन लिनु छ भने कहाँ जान्छौँ? वाणिज्य बैंकमा जान्छौँ। तर वाणिज्य बैंकहरूलाई लोन लिनु छ भने कहाँ जान्छ? केन्द्रीय बैंकमा जान्छ। यस प्रकार यो परिभाषाले के भन्न खोजेको छ कि जुन रिलेसन सेन्ट्रल बैंकको मेम्बर बैंकसँग हुन्छ, सेन्ट्रल बैंकको मेम्बर बैंक भनेको के हो? वाणिज्य बैंकहरू हो। जुन रिलेसन सेन्ट्रल बैंकको मेम्बरसँग हुन्छ, ठ्याक त्यस्तै रिलेसन मेम्बर बैंकको पब्लिकसँग हुन्छ। अर्थात् पब्लिकसँग वाणिज्य बैंकको जुन सम्बन्ध हुन्छ त्यस्तै सम्बन्ध वाणिज्य बैंकको केन्द्रीय बैंकसँग पनि हुन्छ। त्यसैले केन्द्रीय बैंकलाई बैंकहरूको पनि बैंक भन्ने गरिन्छ। ठिक त्यस्तै अर्को एउटा परिभाषा यहाँ लिन सकिन्छ। डाक्टर डी ककले के भनेको छ, bank which constitutes the apex of the monetary and banking structure of its country.
कुनै पनि देशको ब्याङ्किङ संरचना र मौद्रिक नीति, मौद्रिक प्रणालीको प्रमुखको रूपमा उभिएको ब्याङ्कलाई सेन्ट्रल बैंक भनिन्छ। अर्थात् केन्द्रीय बैंकले कुनै पनि देशको ब्याङ्किङ स्ट्रक्चर र मौद्रिक प्रणालीको प्रमुखको रूपमा उभिएको हुन्छ। यस प्रकार अन्तमा केन्द्रीय बैंक कुनै पनि देशको प्रमुख सरकारी बैंक हो जसलाई उक्त देशको मौद्रिक प्रणाली व्यवस्थित गर्न, बैंकहरूको सुपर्यवेक्षण गर्न र विदेशी विनिमय दर नियन्त्रण गर्न। विदेशी विनिमय दर भनेको कुन देशको पैसा कति लिएर आफ्नो देशको पैसा कति दिने, विदेशी विनिमय दर हैन, फरेन एक्सचेन्ज रेट भन्छौँ हामी यसलाई। सटही काउन्टर सुन्नुभयो होला नि, भारतीय मुद्रा लिएर हामी नेपाली मुद्रा दिन्छौँ या नेपाली लिएर भारतीय, नेपाली दिएर भारतीय लिन्छौँ, यो सटही काउन्टरहरू हो। यिनीहरू पनि केन्द्रीय बैंककै मातहतमा यी गतिविधिहरू सञ्चालन हुन्छन्। यस प्रकार हामी केन्द्रीय बैंकको बारेमा धेरै कुरा तपाईहरूलाई बतायौँ। अब खासमा तपाईको केन्द्रीय बैंक बुझिसकेपछि यो केन्द्रीय बैंकले गर्ने कामहरूको बारेमा तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। त्यस प्रकार केन्द्रीय बैंकको परिभाषा दिइसकेपछि धेरै लामो परिभाषा नदिनु होला, यो जुन विद्वानको परिभाषा छ यसमध्ये एउटा दिँदा पुग्छ, दुईटाको जरुरी पर्दैन। मैले यो दुईटा तपाईलाई सम्झाउनको लागि बताएको हो। अब यो यसका प्रमुख कार्यहरू अनि लेख्दाखेरि अनि के लेख्नु होला, अब केन्द्रीय बैंकका प्रमुख कार्यहरू यस प्रकार छन्। अब यसको कार्यहरू हेर्नु त सबभन्दा पहिला फटाफट अमा यो किताबकै बुन्दाहरू मैले लेखिदिएको छु, तपाईँलाई सजिलो। मुद्रा निष्कासन, कुनै पनि देशमा आर्थिक गतिविधि चलायमान राख्नको लागि मुद्राको आवश्यकता पर्दछ अनि त्यो देशमा सरकारको अनुमति लिएर कति मात्रामा मुद्रा निष्कासन गर्ने, नोट छाप्ने, यो एकल अधिकारको कुरा हुन्छ त्यो देशको केन्द्रीय बैंकको। त्यसैले मुद्राको निष्कासन गर्नु पहिलो काम। दोस्रो काम केन्द्रीय बैंकको, यो सरकारको बैंक हो। जसरी जनताहरूको बैंक भनेको वाणिज्य बैंकहरू हो, त्यस्तै सरकारको बैंक भनेको केन्द्रीय बैंक हो। सरकारलाई पैसा बढी भयो भने केन्द्रीय बैंकमा डिपोजिट गर्छ, सरकारलाई पनि पैसाको आवश्यकता छ भने केन्द्रीय बैंकबाट उसले पैसा लिने गर्छ र सरकारका जति पनि आयगत पुँजीगत खर्चहरू हुन्छ त्यो केन्द्रीय बैंककै माध्यमबाट तपाईहरूले त्यो प्राप्ति र भुक्तानी हुने गर्छ। र यसका साथसाथै यो सरकारलाई आवश्यक सल्लाह सुझाव मौद्रिक नीति निर्माण गर्नका लागि, वित्तीय स्थिरता कायम गर्नहरूको लागि र व्यापार घाटा सम्बन्धी या व्यापार नीति नियमहरू सम्बन्धी आवश्यक सर सल्लाह सुझाव दिने काम पनि केन्द्रीय बैंकले गर्दछ, सरकारलाई सुझाव दिने काम। तेस्रोमा बैंकहरूको बैंक, भर्खर क्राउथरले के भनेको थियो, बैंकहरूको बैंक हो। हाम्रो बैंक वाणिज्य बैंक र वाणिज्य बैंकको बैंक केन्द्रीय बैंक। त्यसैले वाणिज्य बैंकहरूलाई पैसाको आवश्यकता छ भने केन्द्रीय बैंकबाट ऋण लिन्छ र वाणिज्य बैंकसँग अधिक तरलता भयो भने त्यो केन्द्रीय बैंकमा डिपोजिट गर्छ। त्यसैले यसलाई बैंकहरूको पनि बैंक भनिन्छ। यीमा छ विदेशी विनिमय नियन्त्रण गर्नु। विदेशी विनिमय फरेन एक्सचेन्जकोलाई नियन्त्रण गर्ने, त्यसको रेट निर्धारण गर्ने काम त्यो देशको केन्द्रीय बैंकको हुन्छ। अब अर्को छ ब्याङ्किङ क्षेत्रको विकास। देशको अर्थव्यवस्थामा ब्याङ्किङ क्षेत्रको ठूलो भूमिका हुन्छ। व्यापार, उद्योग, वाणिज्य इत्यादिमा ब्याङ्कले सपोर्ट गर्छ। जुन देशमा ब्याङ्किङ सेक्टर फस्टाएको हुन्छ यसको मतलब त्यहाँ बिजनेस व्यापार पनि उत्तिकै फस्टाएको हुन्छ, किनभने बिजनेस व्यापार गर्नका लागि आवश्यक पुँजी पनि हामी ब्याङ्कबाट लिन्छौँ र त्यसबाट हामी भुक्तानीका माध्यमहरूको प्रयोग गरेर हामीले आफ्नो बिजनेस व्यापारको खरिद बिक्री गर्ने क्रममा भुक्तानी प्राप्ति गर्ने र भुक्तानी गर्ने काम गर्छौँ, जसले गर्दाखेरि ब्याङ्किङ क्षेत्रको विकास हुनु जरुरी छ र यो ब्याङ्किङ क्षेत्रको विकासमा केन्द्रीय बैंकको अहम भूमिका हुन्छ। केन्द्रीय बैंकले नै ब्याङ्कहरूलाई अनुमति दिने, उनीहरूलाई नियमन गर्ने, उनीहरूलाई नियन्त्रण गर्ने, घाटामा गइराखेको, ट्रेकभन्दा बाहिर गइराखेको अवस्थामा उनीहरूलाई नियन्त्रण गरेर फेरि सुचारू गर्न लगाउने, मर्जर गर्न गराउने, यी सबै कामहरू चाहिँ केन्द्रीय बैंकभित्र नै पर्छ। त्यसले ब्याङ्किङ क्षेत्रको विकासमा केन्द्रीय बैंकको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। अर्को छ तपाईको पुँजीको परिचालन र राष्ट्रिय ऋणको व्यवस्था। पुँजीको परिचालन स्वाभाविक रूपमा जनताको पैसा वाणिज्य बैंकमा जान्छ, वाणिज्य बैंकबाट पैसा चाहिँ बढी तरलता भएको अवस्थामा फेरि राष्ट्र बैंकमा जान्छ अनि त्यो राष्ट्र बैंकले या केन्द्रीय बैंकले ती पैसाहरूलाई ती पुँजीहरूलाई कहाँ कहाँ लगानी गर्दाखेरि देशको समग्र विकासमा टेवा पुग्छ भन्ने विषय तय गर्छ। त्यसैले हेर्नु, तपाईले सुन्नुभएको होला, यति प्रतिशत कृषिमा अनिवार्य लगानी गर्नुपर्ने, यति प्रतिशत लघुवित्तमा अनिवार्य लगानी पर्ने, यो सेक्टरमा यति प्रतिशत अनिवार्य लगानी गर्नुपर्ने, शैक्षिक कर्जामा अनिवार्य लगानी गर्नुपर्ने, जुन सरकारले नीति बनाउँछ त्यही पुँजी परिचालनको नीति अन्तर्गत हुन्छ। र अर्को कुरा राष्ट्रिय ऋणको व्यवस्था, कहिलेकाहीँ देशलाई नै ऋणको आवश्यकता पर्छ हैन। त्यस्तो बेलामा देशको खर्च बेहोर्नका लागि, देशमा विकासका पूर्वाधारहरू निर्माण गर्नका लागि चाहिएको धनराशि पनि राष्ट्र बैंकले उपलब्ध गराउँछ, ऋणको रूपमा पनि उपलब्ध गराउँछ है। अर्को साख नियन्त्रण, यो एउटा अर्को महत्त्वपूर्ण पोइन्ट हो, क्रेडिट कन्ट्रोल। वाणिज्य बैंकहरू बढीभन्दा बढी साख सृजना गर्न चाहन्छ। साख सृजना गर्नुको मतलब संक्षेपमा यसरी बुझ्नुहोस्, ऋण उपलब्ध गराएर पैसा नाफा कमाउने सोचमा हुन्छ हैन। जस्तै ग्राहकहरूबाट पैसा लिन्छ र त्यो पैसा ऋणको रूपमा उपलब्ध गराउँछ, अनि उसले बढी चाहिँ ऋण उपलब्ध गराउन थाल्यो भने मार्केटमा मुद्राको स्फीति हुन्छ र महँगाई बढ्छ। त्यो बेला राष्ट्र बैंकले कन्ट्रोल गर्छ। त्यसैले राष्ट्र बैंकले साख वाणिज्य बैंकहरूले गर्ने साख सृजनालाई नियन्त्रण गर्ने काम गर्छ, जसले गर्दाखेरि देशको अर्थव्यवस्थामा स्थिरता कायम गर्न सकियोस्। त वाणिज्य बैंकहरू साख सृजना गर्छ र केन्द्रीय बैंकले साख नियन्त्रण गर्ने काम गर्छ, ध्यान दिनुहोला है। यसका अलावा अन्य कामहरू पनि केन्द्रीय बैंकहरूको हुन्छ। अब हेर्नुहोस् न, सरकारको बैंकको रूपमा हुन्छ, सरकारलाई आवश्यक सूचना उपलब्ध गराउने कुरा त आइ नै सक्यो। त्यस्तै सरकारका सम्पत्तिहरूको, सरकारको धनहरूको रक्षा गर्ने काम र देश विदेशसँग राम्रो सम्बन्ध गर्ने काम, अन्तर्राष्ट्रिय मुद्रा कोषमा आफ्नो प्रतिनिधित्व जनाउने कार्यहरू केन्द्रीय बैंकले गर्दछ। यस प्रकार यो केन्द्रीय बैंकका कार्यहरू हामी उल्लेख गर्न सक्छौँ। अब जाँचमा तपाईले 5वटा बुँदा लेख्दा हुन्छ, 6वटा बुँदा लेख्दा हुन्छ, किनभने परिभाषा 2 नम्बरको छ भने यो 6 नम्बरको छ, अनि 6वटा कार्य लेखे पुग्छ। यदि खालि कार्य नै छ भने 8 नम्बरको लागि 8वटा बुँदा लेख्न सक्नुहुन्छ। त्यही भएर यो 8वटा बुँदा मैले यहाँ लेखिदिएको छु। तपाई यो कुरो बुझिसकेपछि आफ्नो भाषामा पनि तपाई केन्द्रीय बैंकको परिभाषा र कार्यहरू लेख्न सक्नुहुन्छ। अब तपाईको जाँचमा केन्द्रीय बैंकको कामहरू सोध्यो भने त यो दिनुहुन्छ, तर राष्ट्र बैंकको काम, नेपाल राष्ट्र बैंकको काम सोधे पनि यही जवाब दिने, किनभने नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक हो। हस्त, भिडियो हेर्नुभएकोमा धन्यवाद।